लस एन्जलस क्षेत्रमा एक साता यता लागेको आगलागीमा अमेरिका पूर्ण रूपमा असफल भएको छ। त्यहाँको अवस्था अझै खराब छ। प्रकृतिको यस आक्रमणको सामना गर्न शक्तिशाली अमेरिकाका हरेक हतियार असफल भएका छन्। वास्तवमा अमेरिकी मौसम विभागले स्थिति अझ बिग्रिने चेतावनी पनि दिइसकेको छ। तीव्र हावाको पूर्वानुमानलाई ध्यानमा राख्दै थप पानी ट्याङ्कर र ठूलो संख्यामा फायर टेन्डरहरू पठाइएको छ। जंगलमा लागेको आगलागीका दुईवटा प्रमुख घटनामा यस क्षेत्रका 12,000 बढी घरहरू ध्वस्त भएका छन्। कम्तीमा 24 जनाको मृत्यु भएको छ। यति नै संख्यामा अझै बेपत्ता छन्। विमानहरूले घरहरू र पहाडहरूमा चम्किलो गुलाबी आगो नियन्त्रण गर्न रसायनहरू छर्किरहेका छन्। आगो नियन्त्रण गर्न गुलाबी पदार्थ छर्काइन्छ। धेरै पर्यावरणविदहरूले यस विषयमा चिन्ता व्यक्त गरेका छन्। एक अध्ययनका अनुसार फोस्चेकमा विषाक्त धातुहरू हुन्छन् जसले गम्भीर रोगहरू निम्त्याउन सक्छ। गुलाबी रङको पदार्थ आगो नियन्त्रण गर्न प्रयोग गरिने आगो नियन्त्रण गर्ने रसायनहरूको मिश्रण हो। अहिले अमेरिकामा प्रयोग भइरहेको गुलाबी तरल फोस्चेक हो। आगो प्रतिरोधी रसायनहरू धेरै प्रकारका हुन सक्छन्, तर फोस्चेक अमोनियम फस्फेटबाट बनेको घोल हो जुन लामो समयसम्म ग्यासमा परिणत हुँदैन। यसको गुलाबी रङका कारण यो टाढाबाट पनि देखिन्छ। फोस्चेकको गुलाबी रङको भएका कारण अग्नि नियन्त्रकहरूलाई यसलाई स्प्रे गर्न सजिलो मानिन्छ। यसले जलिरहेको आगोको बीचमा फरक रङ देखाउँछ र यस्तो अवस्थामा उनीहरूले यसलाई कति टाढासम्म छर्किसकेका छन् भन्ने पनि देखाउँछ। गुलाबी रङको यो पदार्थ आगोको बाटोमा छर्काइन्छ ताकि आगो अघि बढ्न नपाओस्। यस पदार्थले अक्सिजनको आपूर्ति अवरुद्ध गरेर आगोको फैलावट रोक्छ। अर्कोतर्फ स्थलगत रूपमा कर्मचारी र फायर इन्जिनहरू सुक्खा झाडीहरू भएका विशेष गरी आगो फैलिने स्थानहरूमा तैनात गरिएका छन्। आगलागी नियन्त्रणका लागि 950 जना कैदीहरूलाई अग्नि नियन्त्रक सरकारी निकायसँगै सक्रिय बनाइएको अल जजिराले उल्लेख गरेको छ। आगो निभाउन खटाइएका कैदीहरूलाई प्रति घण्टा 10.24 अमेरिकी डलर पारिश्रमिक तोकिएको छ। यो क्यालिफोर्नियामा पाइने 16.54 अमेरिकी डलर प्रति घण्टाको कामभन्दा चाहिँ कम नै हो। गत हप्ता दुईवटा विनाशकारी आगलागीका घटनापछि जलस्रोत सुकेपछि पानी आपूर्ति पुनर्स्थापना गर्न दर्जनौं ट्याङ्करहरू पठाइएको थियो। लस एन्जलसका मेयर करेन बास र अन्य अधिकारीहरूले आगलागी नियन्त्रणका लागि क्यानाडा र मेक्सिकोबाट समेत अतिरिक्त अग्नि नियन्त्रक टोली ल्याइएको बताएका छन्। यसअघि आगलागीको घटनापछि आफ्नो पहिलो प्रतिक्रियाका लागि ती अधिकारीहरूले आलोचनाको सामना गर्नु परेको थियो। हामी पहिलेभन्दा अझ राम्रोसँग तयार छौँ, Los Angeles County Fire Chief Anthony मारोनले भनेका छन्। सोमबारदेखि मंगलबारसम्म हावाको गति बढ्ने सम्भावना छ, यद्यपि तिनीहरू गत हप्ता जस्तो आँधीबेहरीको स्तरमा पुग्ने अपेक्षा गरिएको छैन। अझ पनि मारोनले चेतावनी दिएका छन् कि यी हावाहरूले आगो निभाउने विमानहरूलाई रोक्न सक्छ। यदि हावाको गति 112 किलोमिटर प्रति घण्टा पुग्यो भने त्यो आगो नियन्त्रण गर्न निकै गाह्रो हुनेछ। अग्नि अधिकारीहरूले उच्च जोखिममा रहेका क्षेत्रका बासिन्दाहरूलाई खतरा महसुस भएमा घर छोड्न र औपचारिक आदेशको लागि नपर्खन आग्रह गरेका छन्। राष्ट्रिय मौसम सेवाले मंगलबार मौसम विशेष गरी खतरनाक हुने चेतावनी दिएको छ, जब हावाको गति 105 किलोमिटर प्रति घण्टा पुग्न सक्छ। लस एन्जलस काउन्टीका सेरिफ रोबर्ट लुनाले मृतकको संख्या अझै बढ्ने अनुमान गरिएको बताएका छन्। Los Angeles City Fire Chief Christine क्राउलीले मानिसहरूलाई ग्यासका पाइपलाइन र भग्नावशेषहरू रहेको जलेका क्षेत्रहरूबाट टाढा रहन आग्रह गरेका छन्। अमेरिका आफूलाई विश्वको सबैभन्दा शक्तिशाली देश ठान्दछ, तर यो आगोको अगाडि असहाय महसुस गरिरहेको छ।